आशा राखे। आशा चाहिँ लाग्ने कुरा होइन, आशा चाहिँ राख्ने कुरा हो। आशा चाहिँ अनुभव हुने कुरा होइन, आशा गर्ने कुरा हो। याद राख्नुहोस् है, आशा चाहिँ आफै आउँदैन, यो चाहिँ प्रोएक्टिभ वर्ड हो, राख्नुपर्ने कुरा हो है त। आशा लाग्दो थिएन तर आशा गरे। आशा अनुभव भएन तर आशा अब्राहमले गर्ने फैसला गरे। अनि मिठो कुरा के लेखेको छ? अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूको पिता बने। शक्तिशाली कुरा के छ? अब्राहमले आशा राखे। जब आशा राखे नि त्यति बेला चाहिँ अब्राहमको विश्वासले काम गर्ने के भेटायो भन्नुहोस् त? ठाउँ भेटायो। यसर्थ नि तपाईँले आफ्नो आशालाई नै हराइ पठाउनु भयो भनेदेखि तपाईँको विश्वास चाहिँ इन्भ्यालिड छ, तपाईँको फेथले काम गर्ने ठाउँै भेट्दैन। अनि जब तपाईँको फेथले, तपाईँको विश्वासले काम गर्ने ठाउँ भेट्दैन, तपाईँ सधैँभरि केमा ट्र्याप हुनुहुन्छ? आफ्नो समस्याभित्र ट्र्याप भएर बस्नुहुन्छ। तर अब्राहमले जसै आशा राखे, उसको विश्वासले काम गर्ने ठाउँ भेटाएको छ। उसले जे देख्दैछ आशामा त्यसलाई पत्याउन सुरु गरेको छ विश्वासमा। अनि जब अब्राहमले त्यसलाई पत्याउन सुरु गरेको छ त्यति बेला चाहिँ उसको 99 इयर्स पुगेको शरीर बदलन सुरु भएको छ अनि छोरा जन्मिएको छ। साराको 90 वर्ष पुगेको शरीर बदलिएको छ अनि उसले छोरा जन्माएको छ। अहिलेको संसारमा नि, अहिलेको स्ट्यान्डर्डमा हेर्नु हो भने त्यो चाहिँ एउटा मेडिकल मिराकल हो। त्यो चाहिँ वृद्ध अवस्थामा पुगेको मान्छेले नानी जन्माएको भएदेखि आजको दिन के हुन्थ्यो होला भन्नुहोस् त? न्युजको हेडलाइन हुने थियो होला, फल्ना फल्ना ठाउँमा 100 वर्ष पुगेको हस्बेन्ड, 90 वर्ष पुगेकी श्रीमतीले चाहिँ नानी जन्मायो भन्दाखेरि रिपोर्टर हेर्न आउने थियो होला, किनकि यो चाहिँ हुन नसक्ने कुरा हो अनि मान्छेले कल्पना पनि गर्नु सक्दैन यस्तो हुन्छ भनेर। तर भयो, किनभने एकजना मान्छेले चाहिँ नि परमेश्वरको प्रतिज्ञालाई हेरेर चाहिँ नि आशा गर्ने फैसला गरे। मेरो अवस्था बदलिन्छ, मेरो सुदिन फर्केर आउँछ, मेरो काखमा नानी आउँछ, मेरो घरको अवस्था बदलन्छ। अनि उसले आशामा जुन कुरा देखे प्रतिज्ञाभित्र, त्यसलाई विश्वास गर्ने जब फैसला गरे नि, ऊ बाबु बने, उनी सर्त धेरै जातिहरूको पिता बने भनेर रोमी 4:18 भन्छ। गहिरो कुरा भनिदिउँ, तपाईँको परिस्थिति बदलन सम्भव छ। तपाईँ यो ट्र्यापभित्र बस्नै पर्छ भन्ने बाध्यता छैन। यदि तपाईँले आशा चाहिँ गर्न सुरु गर्नुभयो भनेदेखि तपाईँको फेथले काम गर्ने ठाउँ भेटाउँदछ। म तपाईँलाई तेस्रो कुरामा पनि लगिहाल्छु। अब